विशेष गरी भन्नुपर्दा आज बजै पनि गइहाल्यो सुर्खेत। घरमा चाहिँ म, भाइ, मम्मी मात्र छौँ। यताको साइला अङ्कलको, यताको हाम्रो पराल, हाम्रो र कान्छा अङ्कलको, तर कान्छा अङ्कल गोरु भइसकेको छैनन् नि त, त्यही भएर हामीहरू नै राख्छौँ आजकल चाहिँ, यहीँबाट राख्यौँ भनौँ न होइन। So hello guys, welcome to my channel. एकदम सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि होइन, म चाहिँ आज लगाएर तल घर आएको होइन। माथि चाहिँ धान अस्ति हामीले मडाइ गरेको थियौँ होइन, धान चाहिँ चुटेको थियौँ, अनि त्यही भएर चाहिँ आज मडाइ गरेको थियौँ। अनि त्यही भएर चाहिँ यहाँ धान तल घर लिएर राख्नुको लागि ल्याएको छौँ होइन। म र अनिलले चाहिँ ल्याउँदा मैले ल्याएको थिएँ, म र अनिल चाहिँ साथी हामी चट्ट लगाएर तल घर आएको छौँ। अनि अहिले चाहिँ भैँसीले पानी दिनु लाग्यो। पहिले चाहिँ भैँसी यहीँ बान्थ्यौँ नि त, माथि बान्थेन, यहीँ बान्थ्यौँ। अनि आजकल चाहिँ के हुन्छ भनेपछि अब कार्तिकको महिना आइसकेपछि चिसो हुन थालिहाल्छ। त्यसले गर्दा हामीहरूले चाहिँ पिठारा टक्क भैँसी बाँध्ने गरायौँ। यहाँ भैँसी बाँध्ने आजकल छैन यहाँ भैँसी, अनि पिठारा बाँध्ने गरायौँ। विशेष पानी दिन आएको। अनि पानी चाहिँ एक घर एक धारा थियो, पानी आउँथेन, अनि आइहाल्छ भनेर लगाएको, ठिक्कै भरिएछ कि। खासमा पानी दिन उता खाला लग्ने, ठुलो पानीको ड्याम पानी आउँछ त्यहीँ लग्ने भनेको थियौँ। अब यहीँ पानी मम्मीलाई गाग्री लगाएर जानुभएको रहेछ, पानी आहा भरे आहा, पानी सानी दिएर चट्ट लगाएर जान्छौँ होइन। अझै फुल त छँदै रहेछन् होइन, यति यो बारीको फुल यति हाम्रो, यताको त ठुलो मम्मीको होइन। जस्तै यो यहाँ चाहिँ उखुहरू छन्, योपल्टको उखु ठिकै भयो, जति पनि म खासै खानै पाउन्न, यहाँ घरतिर खासै आउँथेन, अब चाहिँ खानु पाउँछु होला। चट्ट लगाएर यो अस्ति केटाहरूले उखु खाएँ भन्थ्यौँ है, हल्का फुल्का उखु पनि खाएछन्। अब केही छैन केटाहरू, अब चिने भएपछि त अब खाइहाल्छ नि त, अब हल्का फुल्का चिन्जान हुन्छ खाइहाल्छन् होइन। यो चाहिँ चिचिन्डाहरू कान्छाङ साइला अङ्कलको चिचिन्डा बिउ राखेको रहेछ। अनि अरू त्यही हो, म र अनिल सर आएको छौँ चट्ट लगाएर होइन। आज चाहिँ विशेष गरी भन्नुपर्दा आज बजै पनि गइहाल्यो सुर्खेत। घरमा चाहिँ म, भाइ, मम्मी मात्र छौँ होइन। अनि आज दिनभरि काम गर्नु छ, के हुन्छ कस्तो हुन्छ let's see. बजै गइहाल्नु भयो कि आज सुर्खेततिर। अनि म चाहिँ हिजो दिदीकोमा गएको थिएँ, बिहान बिहान आएर बजैलाई भेटाएर अनि बल्ल दिदी बजै जानुभयो कि। मलाई भेटाउन जस्तो लागेको थिएन, तर आखिर भेटाएँ। चट्टलाई गाग्री लगाएर जान्छु गाइज, एकछिनपछि भेटौँला।
एकछिन लागिरह्यो।
पानी सानी भैँसीलाई दिउँ, त्यही हो गाइज, अहिले एकछिनपछि भेट्नुपर्छ। पानी भरिएर चाहिँ जस ठिकै भनौँ, हामी दुःखमा आउँथ्यौँ नि त, उता उता लग्नु पर्थ्यो। भैँसी दौड्नेवाला पनि छ, दौड्छ नि त, अब त्यो सजिलो सजिलो हुने भयो। अब हामी पानी दिन्छौँ, त्यसपछि गइहाल्छौँ हामी, दुइटैलाई सजिलो भयो होइन। पानी दिनुको लागि ल्यायौँ कि अनिललाई चाहिँ खासमा। यो रुख काट्नुपर्ने छ, सुकिसक्यो पुरानो। अहिले कोही छैनन्, ठुलो बाबाहरू कोही छैनन्, साइला अङ्कल कोही छैन, साइला अङ्कल लेखतिर, ठुलो बाबा आफ्ना घरतिर, हाम्रो गाउँघरतिर हलो। अब भोलिबाट हाम्रो चाहिँ बुन सुरु हुन्छ। हलो पनि फुटिसकेको छ लगभग, गइहालेछ। साइला अङ्कलले जसमा आउनु ल्याइहाल्छन्। यो चाहिँ हामी भोलिबाट चाहिँ हाम्रो बुने काम स्टार्ट हुन्छ। भट्टन चुन्नुमा रहेछ। त्यही हो गाइस, अब धेरै बोले के हो, अब चट्ट लगाएर माथि भैँसीलाई पानी दिन्छौँ। अनि आज के हुन्छ कस्तो हुन्छ let's see, हेर्दै गरौँ। सपोर्ट गर्दै रहनु होला, सबैले सब्सक्राइब गर्नु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। सो गाइस, हामीले चाहिँ भैँसीले पानी दिएर सकिहाल्यौँ होइन, फेरि पानी लायौँ किनकि फेरि अहिले भैँसीले खाएर सकिहाल्यो, फेरि अझ पछि एकपल्ट फेरि दिनुपर्छ है, किनकि अझ ट्राई त फेरि गर्नु पऱ्यो, अहिले त खाएर सकिहाल्यो। त्यही भएर चाहिँ घर जान लागेको चट्ट लगाएर अब चाहिँ घर जानु पऱ्यो होइन। सबले बोएर सकिसके, हाम्रो मात्रै बुन बाँकी के जस्तो लाग्छ, एन्नी बाँकी रहेछ एउटा।
दाजु बुन्यो भने गाउँ लाउने हो।
लगभग सबले गहुँ लगाउने हो, बुन्यो भने गहुँ लगाउने भन्छ यता, त्यही हो, बुन्यो भने गहुँ लगाउने नै हो।
हल्का फुल्का कामले म अङ्कलकोमा गएको थिएँ। त्यही बेला अङ्कल भने फेरि सुर्खेतको लागि हिँडिसक्नु भएछ।
त्यही साथीहरू, अहिले माथि जाऊँ घर होइन।
हल्का फुल्का काम छ भन्दै अङ्कल सुर्खेततिर हिँड्नुभयो।
फाइनली गाइस, म चाहिँ अहिले लगभग अहिले 2 बजिसक्यो होइन। म चाहिँ अहिले चट्ट लगाएर कोदालो भन्छन् होइन, हाम्रोतिर गहुँ बोइसकेपछि चाहिँ जोतिसकेपछि कोदाल्छन् क्या, त्यो झारसार घाँस सास डाँसहरू सब फाल्छन्। म त्यसको लागि नजिकै यहीँ तलतिर जान लाग्छ चट्ट लगाएर होइन। आजकल अस्ति हो टिका, हिजो आज गर्दै मान्छे कोही छैन कि, सब हिँडिहाल्यो होइन। अनि काम त गर्नु पऱ्यो, अझै काम बाँकी छ, त्यहाँ चाहिँ अनि अरूले जोतिदिनु भएको अरे, कोद मात्रै हालेर जान लागेको होइन। म चाहिँ हजुरहरूलाई गडा गएर भेट्छु। साथीहरू, फाइनल्ली म पुगिहालेँ भनौँ न लगभग होइन। यहाँ पछाडि देखेको पनि हाम्रै गरा हो, यहाँ चाहिँ केही नै गरेको छैनौँ। यहाँ चाहिँ त लगाएर नि यत्रो गहुँ भइसकेका छन्। भाँगो, यसलाई चाहिँ भाँगो भन्छन् कि होइन, भाँगै भन्छन् हाम्रो गाउँ भाषामा, अब अरू भाषामा थाहा भएन।
यहाँ चाहिँ पन्ध्र त्यत्रो गाउँ भइसक्यो। अनि हिजो चाहिँ सन्देशहरू हो क्या, सन्देशहरूको बुवा रहेछन्। अनि त्यही बेला चाहिँ हाम्रो पनि यति, हाम्रो यतिदेखि यति हो क्या, यति मात्रै हो। अनि यति मात्रै हो, त्यही भएर सँगै गरिहाल्नु भएछ। अनि भाउजूले सन्देश ल्याएको नि, सन्देश त आज गइहाल्यो काठमाडौँ। आज सुर्खेतसम्म जान्छु, भोलि जान्छु भन्थ्यो होइन। यति एकैछिन सकिहाल्छु म भनेर मम्मीहरूलाई छोडिदिनु, म गइहाल्छु भने। हाम्रो माथि छ ठुलो जग्गा, यहाँबाट छ 3-4 गरा, त्यही गर्नु पर्ने हो विशेष गरी। त्यो साथीहरू एकछिन चट्ट लगाएर खन्नु पऱ्यो होइन, खन्नु पऱ्यो भन्नाले कोदाल्नु पऱ्यो, कोद सोद हालेर चलिदिनु पऱ्यो घरतिर होइन। आज घाम चाहिँ बवाल लाखा घाम, चर्को चर्को छ घाम।
रेनीको रङ्ग सारे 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 तिम्रै वरिपरि आउला नि, डुब्न मन भउने तिम्रै वरिपरि, तिम्रै आँखा हेरे बसौँला नि। गगनमा उड्दै आए चरी चरी, दयान मन भौ तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयो तिमी भगवान सरी, भगवान सरी, आयो तिमी भगवान सरी। डुब्न मन भनी तिम्रै वरिपरि, तिम्रै आँखा हेरे।
फाइनली मैले चाहिँ अहिले कोद हालेर नै सकिसकेँ होइन। जस ढाड राम्रो खाले दुख्दो रहेछ होइन, एकछिन कोद सोद हालेको ढाड चाहिँ दुख्न लाग्यो, अहिले सन्चो भइहाल्यो होइन। तर टाइम लाग्दो रहेछ, यता तल डिलौरा पुरा हान्नु पर्दो रहेछ, उता छेउ हान्नु पर्दो रहेछ, अनि यता भिटा भिटा हान्नु पर्दो रहेछ। नजोतेको सब जोत्नु पऱ्यो, घाँस सास टिपेर फाल्नु पऱ्यो होइन। यस्तो गराउनु पर्छ चट्ट लगाएर होइन। अनि बल्ल यस्तो उम्रन्छ गहुँहरू, यस्तो गरायो भने यस्तो गहुँ उम्रन्छ। त्यो हाम्रो हल्का फुल्का भाँगो रहेछ होइन। अनि त्यो साथीहरू अब चाहिँ मैले काटेर नि सकिसकेँ, काटेर भन्छ कोद हालेर सकिसकेँ। अब घर जान्छु, नास्ता सास्ता खान्छु, त्यसपछि के हुन्छ कस्तो हुन्छ let's see होइन। मम्मी र भाइ चाहिँ घाँस ल्याउन जानुभयो काटेर, म चाहिँ यही कोदालो लगाएको। अनि त्यो अब घर जान्छु, काम के छ कस्तो छ हेरौँ। म चाहिँ अहिले तल्लोबाट आएको होइन, तल घरबाट माथिबाट पनि जान्छु, म चाहिँ तलबाट आएको होइन। यहाँ चाहिँ बाख्रा हाम्रो, तलतिर भैँसी। पहिले चाहिँ तल बान्थ्यौँ, अनि आजकल चाहिँ माथितिर बाँध्छौँ, किनकि तलतिर बान्थ्यौँ, आजकल चाहिँ माथितिर। तलतिर यस्तो घाम लाग्दैन क्या, आजकल चिसो हुन्छ नि त, त्यही भएर। यताको साइला अङ्कलको, यताको हाम्रो पराल, हाम्रो र कान्छा अङ्कलको, तर कान्छा अङ्कल गोरु भइसकेको छैनन् नि त, त्यही भएर हामीहरू नै राख्छौँ आजकल चाहिँ, यहीँबाट राख्यौँ भनौँ न होइन। यहाँ चाहिँ पानी यहाँबाट यताउति ल्यान्छ लग्छन्, के पो भन्छन् यसलाई होइन। हाम्रो चाहिँ पुरानो घर यही हो छट्टलाई। हाम्रो चाहिँ यहाँ ओखर छ, ओखर। यो ओखर चाहिँ अबको एक दुई वर्षमा चाहिँ बवाल हुन्छ होला टुपा। त्यही हो। अब चाहिँ म जान्छु, मम्मीहरू पनि आउने बेला भइसक्यो। मम्मीहरू चाहिँ भैँसीलाई घाँस सास हालेर बाख्रालाई घाँस हालेर आउनु। अहिले चाहिँ होइन कम्प्लिटली राति परिसक्यो नि, पुरानो राति भइसक्यो होइन अहिले चाहिँ। अनि म चाहिँ चट्ट लगाएर हाम्रो पट्टु, अनि म चाहिँ अहिले चट्ट लगाएर खाना पकाउन लागेको। यहाँ चाहिँ भात लगाएको छु, यता ग्यासमा चाहिँ दाल लगाएको छु उसियाउन। चट्ट लगाएर मम्मी र भाइ चाहिँ खाना भैँसी दुहुन जानुभयो। अन्त म चाहिँ आगो बाल्दै खाना पकाउँदैछु होइन चट्ट लगाएर। अब आज यस्तै, अब चाहिँ जस खाना पकाउने पालो चाहिँ मेरो हुन्छ, बजी गइहाल्नु भयो नि त, त्यही भएर पछाडि सायद यो मै गर्ने ठिकै हो देखिया होला होइन। त्यही साथीहरू अब रात परिसक्यो, चट्ट लगाएर आज चाहिँ खानासाना पकाउँदैछु म। सो गाइस फाइनली अहिले चाहिँ चट्ट लगाएर खानासाना पनि पकाएर सकिहालेँ भनौँ लगभग, भात पकाएर सकिहालेँ। अनि चट्ट लगाएर दाल चाहिँ पाक्दैछ चट्ट होइन। अनि दुध पनि यता तताइरहेको छैन। अनि भाइ चाहिँ दुध लिएर आएको, दुध चाहिँ हाम्रो यति दिन्छ, चट्ट लगाएर भाइ चाहिँ दुध लिएर आयो। अनि त्यही हो, भिडियो चाहिँ धेरै लामो नगरौँ, भिडियो चाहिँ यहीँ अन्त्य गरौँ। Thank you for watching this video. Don't forget to like and share, subscribe.
सबैले सब्सक्राइब गरिदिनु होला। अनि अन्तिममा भिडियो कस्तो लाग्यो, अन्तिमसम्म आउनुभएको छ भने को को आउनुभएको रहेछ त मैले पनि थाहा पाउनु परेन, कमेन्टमा नै अवश्य गर्नु होला गाइस होइन। अब चाहिँ चट्टलाई हात मुख धुन्छु अनि त्यसपछि यति पाकिसकेपछि मम्मी आउनुहुन्छ अनि खानासाना खान्छु। चट्ट लगाएर प्याज स्याज अनि टमाटर हालेको छु, यता दुध चाहिँ तताउँदैछु। कस्तो बोली अट्के होइन, त्यही हो भनिसकेँ मैले, thank you.